कता हो?
चिन्नु भएन?
किन नचिन्ने दिप्सन भाइ तिमीलाई? ल त हाम्रो काउन्टर यो 26 नम्बरमा है, टक्क बाहिरबाट देखाउने होला। के अरे त्रिसे देश्वरी हो नि त। ल सिट चाहिँ यही हो, ब्ल्याङ्केटहरू रहेछ टक्क। यो चाहिँ नयाँ गाडी मयूर एयरबस, तुलसीपुर यातायात प्रणालीबाट रहेछ, दाङ काठमाडौँ। सिट कति थोरै भयो जस्तो लाग्यो भाइ।
अघि होइन, उता त्यो अन्त थोरै यस्तो राम्रो यस्तै
ल हाम्रो जुङ्गे दाइले चलाउने गाडी है गाई यो चाहिँ।
सुभाष भाइले एक बस हाल्नु भएको
यता भर्जन मान्छ सुन्छन्। कति लामो है यो अगाडि
अँ त्यही होला, सिसा लगाएर आउँछ नि।
क्यास्टल अन will Pratigya Airbus. ल यो Pratigya Discovery 2x1 recliner भनेपछि मोटरवाला हो, सही हो। 2x1 सही हो, सही हो। मैले मुक्तालाई भनेको पनि किङ डिस्कभरी जस्तो गाडी बनाउनु भनेर भनेको डिजाइन चाहिँ, तर हल्का अर्कै बनाउनुलाई फ्रन्ट। सो यिनी चाहिँ हाम्रो दिप्सन विष्ट भाइ हुन्, यिनी यहाँ उफ्रिरहन्। ल guys, welcome to my channel from Gangabu bus park Kathmandu. हामी चाहिँ बिहान 4:30 बजे बस पार्क आइएको थियो। आएर यहाँ एउटा दाई मार्फत यो होटेलमा आएर सुत्यो चिल। कति बजे भाइ?
11 बज्नु भयो।
11 बज्न अब सुत्नै पर्यो। अब फुल, अब म त 9:20बाट निधाएँ नि त उकालोबाट, पछाडि सिट आएर सुतेँ। यिनीहरूले भिडियो बनाएर रहेछन्, अनि पछि यिनी पनि निधाए, सिधै बस पार्क आएर उठेको। त्यही अब चाहिँ बस पार्क जान्छौँ। टक्क रिभ्यू सिभ्यू पहिलादेखिको कमेन्टहरू अब ती बस भेट्यो है, अब फेरि भेट्दै नभेट्यो त क्या, अनि कोही कोहीको ढोका पनि लागेको हुन्छ, त्यही भएर पोसिबल हुँदैन। तर मैले कमेन्टहरू सबै हेरेर एक एक लेखेरै भयो नि जान्छु, अनि टक्क भिडियो बनाउँला। अब जाऊँ, अनि अरू प्रयुज नि आउँछन् हाम्रो पश्चिमेली रकेट्स, अनि अरू अरू नि आउँछन्, सबैसित भेटौँला। अनि हामी चाहिँ बेलुका फर्किहाल्ने हो। अब काठमाडौँ बस्ने गरी चाहिँ अब पछि जेठ महिनामा हामीलाई, अहिले चाहिँ लिमिटेड टाइम। यता चाहिँ हाम्रो एनसी छन्, गोप्रो लिएर बसिखान्, त्यसले भिडियो त गराइन, त्यही पनि यसो चोरीफोरी हान्ने रे के। ठिक छ।
यहाँ
ल आजको भिडियो 15 प्रो म्याक्सबाट। Thank you. यो मैले चाहिँ मागेर लिएर आएको, मेरो होइन है। ए अलि यता आऊ, उडाइदिएला। हाम्रो प्रयुष सिंह ठकुरी आएर कुरिसकेका छन्, अब हामी भेट्न जाँदैछौँ।
अब कता
अब हाम्रो लोत्से मल, हाम्रो त होइन तर बस पार्क छ नि इन्ट्रान्स यही हो। यसको जुमिङ जुम आउट खतरा लाग्यो मलाई, टक्क यस्तरी खतरा जुम हान्छ, यस्तरी जुम आउट हान्छ। गोदावरी मेट्रो लगाइ चाहिँ त मैले चाहिँ हजुरहरू सबैले गरेको कमेन्टहरूको टक्क बसहरूको नाम चाहिँ यहाँ टिपेर राखेको छु। अन्त पहिलाको अहिलेको गरेर अब यति चाहिँ अब सकेसम्म भेटे रिभ्यू हान्ने हो, नभेटे त क्या नसकियो र। ओके, अनि अहिले लन्च भएको नयाँ नयाँ बसहरू नि हानौँला टक्क। अब हामी आफ्नो काउन्टर कहाँ खोज्दैछौँ। ल त हाम्रो काउन्टर यो 26 नम्बरमा है टक्क। अब यिनले बेकारमा मेरो गोप्रोको स्टोरेज भरिरहेन, अरू केही काम छैन।
केही नै होइन,
यसको मैले हाल्दा नि हाल्दिनँ, खतरा गोरो देखियो भने त यिनी गोरो नै खान्।
म हाल्छु।
हेन्सी टल के हो तिमी त, टल के हो। क्यामराम्यान जीवनका साथ हाम्रो मिस्टर प्रयुज, नाम चाहिँ मैले जाने है।
मिसेस प्रयोग यहाँ यता हुनुहुन्छ।
अब म्यासेजमा जति जोसिए नि अब यहाँ रियलमा त लजाउने जो होला के अरे।
न्यु यिन चाहिँ लाज मान्छन् अलिक केटी भन्दा पनि धेरै।
ए म लजाउन कि अँ त।
ल है त, ल मोबाइल ठडाएर बोलेर हिँड नि त,
ल है साथीहरू, हामी चाहिँ अब यो बस पार्कको फुल रिभ्यू हान्न गइरहेको छौँ होइन त।
फुल रिभ्यू चाहिँ हुन्छ होला। उसले चाहिँ यहाँ हेरेको हान्ने, ए यहाँ टिपेर ल्याएको भए मैले यस्तरी खिच क्यामेरा घुमाउनु गरौँ।
कतिवटा गाडी गऱ्यो गर्ने। यता चाहिँ हाम्रो दङ्गालीहरू छन् है सबै। यो चाहिँ हाम्रो लेजेन्ड मयूर। यस्तो घाम छ नि, सब दङ्गाली गाइजहरू छन् यता हाम्रो दाङको डनहरू है सबै।
ल लेजेन्ड होलिडेको नि कमेन्ट आएको थियो। अब यो चाहिँ बाहिरबाट देखाउने होला। के अरे यो त्रिसे देश्वरी हो नि त। ढोका लाखा अब क्यानु बाहिर हेरेर चित्त बुझाम है। Smile, laugh and travel with legend. सही हो, राम्रो रहेछ गाडी। फाले थिएँ खाना त्यति। चित्रभन्दा चरित्र हेर्ने गर्नुहोस् रे। ऊ अब सही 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 हो। राजेन्द्र रोयल एडभेन्चरको लागि कमेन्ट आएको थियो। अब यो नि बाहिरैबाट हेरेर चित्त बुझाउनु पर्ला जस्तो छ, किनकि ढोका लाछ दुइटैको।
अहिले भयो भने गरौँ।
अहिले खुलो भने चाहिँ गरौँ ल।
पैसा नपुगेर एउटा मात्रै लगाइछ।
स्टाफहरू सुत्दै होलान्। डबल कटिङ विन्डो रहेछ। सही हो, दुइटै सँगै छन्। अब इयर बस्ने होला। हो, अर्जुन रथ छ त्यता त। 0040 0042 भनेपछि 41 कता छ? सिधा अगाडि चाहिँ हाम्रो फ्याल्कोन इयर बस भर्जन 1 छ है त। ल है त, ओके, रोयल एडभेन्चर खुलिदियो। ओके दाइ, ओके। ल भित्रै गरेर धुन लागेको छ क्या। ए त्यो साउदीको जस्तो रहेछ है सिट त।
बिस्तारो हो नि यो भारी होइन र, ठिक छ। बिचमा उ हुनुपर्ने हो।
दुइटा दाजुभाइ जस्तो देखिया है तिमीहरू त।
हावा होइन।
ल सिट चाहिँ यही हो, ब्ल्याङ्केटहरू रहेछ टक्क। स्लिपर, ए यसको त पछाडि पनि रहेछ स्लिपर।
त्यो गर्दन ठोक्यो त्यहाँ, त्यत्रो लामो देख्छ नि। यसमा त गर्दन ठोकिन्छ त अनि।
अन्त
पल्लो मान्छे ठिकै हुन्छ मुला।
ठोकिन्न है, नापेर बनाएको हुन्छ।
ओके,
कसले बनाएको यो गाडी? मुक्तारले?
यो गाडी मैले
मुक्तारले भन्थ्यो नापेर बनाइन्छ भनेर। ए
तर यिनी अब भाइ भाँचिहाल्छन् कि अब नयाँ गाडी भएर हो नि त, प्यासेन्जरले बढी भ्याँचभुच गरेर
यस्तो भाँच्ने काम चाहिँ नगरौँ है।
नयाँ गाडी
पुरै जस्तै बाँदर निप्रेको।
लेग स्पेस छ अचालको गाडीमा राम्रै हुन्छ नि त। यहाँ अन्त त कति चाहियो यत्रो घल्लो खुल्लै छ फुट्टै यस्तो तेर्सान मिल्ने।
पछि यो 31 34 41 होला।
12 मिटर होइन यो, 41 सिटर ठिक्क हुन्छ।
1 2 3 4 5 6 7
सही हो। सिटी ठिक ल, के अरे गल्ली स्पेस नै राम्रो रहेछ।
27 27 28
उयो कसले छोडेर गयो यो?
38 39 40 41 42 43।
बिस्कुट दिँदा रहेछ नि
कहिले खर
यसको लेग स्पेस।
केटा त टन्नै बोक्छ यार यसले, कसम दसैँको बेला
यिनले मालामाल
ए फोल्ड ठिकै हो, त्यति त त्यति साह्रो नै होइन। यो सिट फोल्ड गर त अब फुल यो सिट। हो सही हो, ठोकिँदो रहेछ है
ठिकै हो।
पास।
धेरै त्यो कसले हो बस नेपाल हानेको टिकटक आइडी पटेल भएर ए हो, नेपालको बाटो हेर, दाङदेखि काठमाडौँ कन्ट्याक्ट नम्बर सबै
सही हो। ल रोयल एडभेन्चर गाडी यही हो, दाङदेखि Kathmandu. Contact for booking number यही हो।
हालेर
यता आइडी पनि रहेछ कसको। सिट पनि राम्रै छ, गल्ली स्पेस नै राम्रै छ,
टाटा रहेछ यो त।
TRYS
सबै राम्रो छ। क्याबिन चाहिँ ठिक छ, यहाँ बस्न नि स्पेस छ है। टाटाको गाडी रहेछ यो चाहिँ। केटा हिट भइसक्यो मोबाइल, यस्तो गर्मी छ, iPhone need to cool down रे लोल। ल नयाँ गाडी, ल यो चाहिँ नयाँ गाडी मयूर एयरबस, तुलसीपुर यातायात प्रणालीबाट रहेछ, दाङ काठमाडौँ। टक्क बाहिरबाट देखाउनु पर्दा 11 मिटर रहेछ, ढोका हेरेरै चिन्ने। Celebration of journey. यसको नि डबल स्लिपर हो क्या, लामो छ क्या स्लिपर त। सही, सिङ्गल कटिङ विन्डो। इयर हो नि, हो इयरै हो।
अब भित्रै गएर पनि देखाउँछु, पहिला बाहिरबाट देखाऊँ। We make travel phone, Dang Kathmandu, full central duct air conditioner. यो चाहिँ भित्रै गएपछि थाहा हुन्छ हो कि नै। Ashok Leyland Viking 222। Wheel कभरहरू नराखेको रहेछन्। Feel the comfortable journey with Mayur AC. यो चाहिँ अशोक लेल्यान्डको गाडी। सही, यो कलर नि राम्रो देखिन्छ है तर क्याबिनलाई। के भनिरह नि नले। हार्दिक स्वागतम। यसमा चाहिँ कपडाको सिट रहेछ। ओए सिट कति थोरै भयो जस्तो लाग्यो भाइ।
अघि होइन उता त्योभन्दा थोरै त्यो राम्रो लाग्छ।
ल सही हो,
यसको सिटको यो फोल्डिङ बटनवाला
भर्खर बुढाले सिट भाँच्यो कि यो सिट, अनि दङ्गालीले सिट भाँच्यो
यसको अनकम्फर्टेबल छ क्या यो।
जोडी मिटिङ।
भन्छ।
यो ब्ल्याङ्केट चाहिँ यस्तो ब्ल्याङ्केट सिटा त खै के भनौँ नरा।
कस्तो गर्ने यार त
ए यसको पछाडि पनि रहेछ,
के हो यस्तो खोल्ने
सेम है चाहिँ यसको स्लिपर नि।
हेर नि,
यता यस्तो अनि यता नि, यहाँ त तिनजना अटिन्छ क्या, यो त ठुलै छ।
के अटो सेन्सर सिट हालेको त आफै उठ्ने।
यसको बरु मोटरवाला सिट राम्रो हुन्छ कि होइन?
कुनको
मोटरवाला हुन्छ चल्न पनि ल बिल्ला हाल्छ कि फेरि।
यस्तो हिट भएको नि मोबाइल। ओहो ल ठिक छ, राम्रो छ लेग स्पेस।
फर्स्टमा एक क्लिप हाल्नुपर्छ यो अन्त उखालेको
जान्नु भने नै धेरै अर्को सोफा राम्रो लाग्यो कपडाको भन्दा त
कुनको ठिक, कपडाको कि रेक्जिनको?
नयाँ कामनामा कुन कुन ओ म्यानेजर,
त्यसैको ठिक नि यो कपडाको राम्रो।
कपडाको अनि कस्तो कस्तो लाउँछ मलाई पनि।
अन्त यो अर्कै अर्कै लाग्यो।
ओ म्यानेजर भन्यो नि उसको नयाँ कामना चाहिँ
ओइ त्यस्तो नबोल न।
अघि
ए फुल सेन्ट्रल यही हो एसी, पछाडि त full central duct air conditioner भनेर लेखेको छ। यो होइन, यो चाहिँ रुफ एसी भन्छ यसलाई। गाडी बनाउन थालेपछि एसी सेन्ट्रल कुन हो रुफ कुन हो थाहा हुने रहेछ कि।
यो होइन यो कसले एयर इन्टेक रहेछ, एयर इन्टेक ग्रुपमा पठाएको थियो कि यसले।
यसलाई हिटर हो नि मै हो। अँ यो चाहिँ इयर इन्टेक रे। सही हो।
राम्रो
लेग स्पेस राम्रै छ, सिट फोल्ड यति हुन्छ, धेरै हुँदैन, गर्मी साह्रै छ। अनि यो गल्ली स्पेस त ओहो पुरै यहाँ त खतरा छ त। यो गल्ली स्पेस ठुलो भएपछि सिट सानो हुन्छ, सिट सानो भएपछि दुईजना बस्दा कुचमुचो हुन्छ।
मलाई चाहिँ मयुर भन्दा चाहिँ रोयल एडभेन्चर राम्रो।
ठिक छ, सही हो। नयाँ गाडी हो
कस्तो कुन चाहिँमा हो कस्तो रोयल एडभेन्चर जोडा भन्दा नि हुन्छ एउटै हो। कुन कुनको छ तर यो यस्तै बनाउनु पऱ्यो कि ज्यान उसको यस्तै
हाम्रो जुङ्गे दाइले चलाउने गाडी है गाई यो चाहिँ।
एक सुभाष भाइले एक वर्ष हाल्नु भएको
यता भर्जन 1 छ,
सुभाष भाइले एक वर्ष हाल्नु ढल्छ तिमी ढुक्क भाइ तिमी ढलिहाल्छ नि।
नियो लाइनर, तिलोतमा मेट्रोन छ है यहाँ। यो त शिशिर दाईको गाडी होइन र?
है चिन्दिनँ मैले कसरी
म त टिकटक आइडीमा देखेको थिएँ मैले।
चिलको ढोका सोधेर
अहिले जुङ्गे दाईसित भेटौँला, आज जस्तो दाईको पालो हो।
गाडी
गोल्डन।
अहिले राम्रो
नमस्ते कपिल वस्तु the lion यहीँ छ है त। यो ढोका लगाएको नि। अँ डबल इयर सस्पेन्सन कति लामो है यो अगाडि,
पाएको त होला नि।
हिमालयन मेट्रो
साँच्चै डबलै हो। ओ डबलै हो।
यसमा हाम्रो भाइ
ल प्रतिज्ञा एयरबस, मलाई चाहिँ यसको दाइले भन्नुभएको थियो के अरे पुष्प दाइसँग हिँड्ने दाइ नि त, टिकटक आइडी खै प्रतिज्ञा एयरबस। त्यो दाइको पालो चाहिँ रहन्छ, यो अर्को रहेछ। यसको चाहिँ हानौँ है त बाहिर भिडियो, भित्रै आएर हानौँ ल।
लेजेन्ड वर्ष क्या हाम्रो
लेजेन्डै हो।
एक वर्ष हुन्ला अँ त्यही होला सिसा लगाएरै आउँछ नि।
क्यास्टलोन will प्रतिज्ञा एयरबस लेजेन्ड छ यता अगाडि। ए अँ यही गाडीमा होइन र?
एयर सस्पेन्सनले होइन कि र
छपिया काठमाडौँ। यसको भित्रै गएर हानौँ अब। यता साकुरा इलाइट क्लास नि छ, यो ढोका ला अहिले बनाउँदै हो। भिडियो खिच्छु दाइ।
राम्रो
अँ ए
मैले बङ्गाली खान्थेँ।
सही हो। म यसमा प्रतिज्ञामा फर्स्ट टाइम है चढेको।
मन यो कति सिटर हो?
ग्याप त पुरै यहाँ त दौड्नै मिल्दो रहेछ।
यही गाडी होइन उसले हालेको त अमेरिकनवालाले, एउटाले यो पुरा
प्लेनमा चढ्ने यस्तो ठुलो
त्रिदेवमा हो क्या
ए हो त्यो यसको फुल सिट यता यता
फोल्डिङ हान। यो के त के भन्छ गल्ली खाल्टोवाला बनाउने कि नबनाउनेवाला भन्ने।
खाल्टो
म यहाँ घुस्नै मिल्दैन, सिट अनफोल्ड गर।
कस्तो टाइपको फोल्डै हुनै सिट
किन गर्नु नआएको कि
तर यसको पुरानो सिट राम्रो लाग्छ मलाई यार।
सही सही। ओए नफोल्ड गर, नफोल्ड गर, हुँदो रहेन।
फोल्डै गर्नु मिल्दैन। जाउ त्यही सिट ल्याएर
ल फेयर रिभ्यू, लेग स्पेस चाहिँ छैन, कमै छ।
के भन्दा हल्का
अब यो सिट फोल्ड गरेकै छैन, फोल्ड गर त। मेरो हाइट सोध्ने आएको थिएँ, कति भनौँ, 6 त छैन होला भाइ।
6 छ।
6.6 होला लगभग 6 हो।
जे मेरो हाइट मलाई थाहा छैन एक्ज्याक्ट, तर मलाई यो लेग स्पेस ठिक्क हुन्छ भने लगभगलाई हुन्छ कि। ए नहटाउ त,
ओके खुट्टा भाँच्छ
ठिक छ। ल दाइ लेग स्पेस थोरै नै रहेछ। अब
प्रतिज्ञाको नयाँ डिस्कभरीको हान्नुपर्छ यो जस्तो त
ल यही हो प्रतिज्ञा।
गरिम भयो
ओइ के भयो, एसी बिग्रिसक्यो क्या?
यो अलि पुरानो भएको नि गाडी नै लगभग ठिक छ ठिक छ।
पुरानो भयो गाडी,
यो नि त्यो
चल्छ।
वाइल गरिम भइसक्यो यार।
ल यो प्रतिज्ञा डिस्कभरी 2x1 recliner भनेपछि मोटरवाला हो। सही हो। कहाँ रे रुट?
सुनौली भएर काठमाडौँ
सही 11 रहेछ, हरियो नम्बर प्लेट, सिन्स 1977। राम्रो छ यो गाडी एकदम। म चाहिँ अहिलेसम्म चढेको छैन, त्यही भएर मलाई थाहा छैन है। अरे बाफ्रे, सही हो। साइडमा भिआइपी नेपाल नि छ। यसको चाहिँ मैले उहाँ मुक्तारमा हानिसकेको छु। अब यो डिस्कभरीमा जाऊँ है त। ढोकाको स्पेस फरक। ओ टाटाको गाडी रहेछ, ड्यासबोर्ड कडा हुन त विवेकले बनाएको गाडी होइन यो, विवेक कसमस यसै दामी। 2x1 सही हो सही हो। कडाइ सब सिट फोल्ड छ क्या
पछि रहेछ 29
पुरै। यहाँ त दौड्न नि मिल्छ भाइ, यहाँ त क्रिकेटै खेल्न नि मिल्छ क्या। कस्तो अर्कै देखिएको भाइ अन्त यो लचकदार छ त सिट त लचकदार। सही हो सही हो।
यो बस सेवाको यो उस्तो नहाल्नु
यो उसो किङकिसको पनि ठ्याक्कै यस्तै हो कि सस्पेन्सन वाला सुट जस्तो कि लस्तो लचक्ने।
ओके लर्ड कृष्ण हो कि लर्ड उसमा चाहिँ छिर्नुपर्छ है। यो फोल्ड हुन्न नि त, यो मोटर होला नि त। ल फोल्ड भइसक्यो त्यही नि। ठिकै हो, राम्रो। कस्तो लाग्यो
ठिक र बबाल छ।
मलाई त पहिल्यैदेखि बल लाग्छ।
बाबा? ओके टक्क बिच
यिनी क्लिपमा हालिदिनु होला दाइ।
यस्तो बखान्छ निन्दै यो सबै क्लिप चाहिँ म हाल्छु।
रोहन दादा हो कि
त्यो गरिम
ओति मैले चिने चिने जस्तो लाग्यो।
ओ my God, यतै पो हो।
कता हो?
डन भाइ हो
यो हाम्रो एकदम
चिन्नु भएन
किन नचिन्ने दिप्सन भाइ तिमीलाई?
डन
तिम्रो बिग फ्यान हो नि म, हो नि।
काठमाडौँकै डन हो।
गङ्गो बस्छ दिप्छन् भने सब डराउँछ केटाहरू।
अनि
यहाँ चाहिँ गरिम भएर वाइले भइसक्यो।
हजुरलाई पनि देखाएको थिएँ मैले भिडियोमा। सेन्ट्रल एसी भन्ने यो है त, बल्ल यो खोल्या रहेछ। एकैछिन एसी चलाएर भन्नुपर्छ क्या। ल हाम्रो किङ डिस्कभरी, यो गाडी चाहिँ एकदम मलाई मनपर्छ है पर्सनल्ली भन्नुपर्दा। यो गाडी हाम्रो जब हामीले गाडी चेसिस मुक्तारमा दिएको थियौँ नि, दिन लाग्थ्यौँ भनेर कुरा गर्न जाँदा चाहिँ यो गाडीको दाई साउजी भनौँ भेट भएको थियो। अनि मैले मुक्तारलाई भनेको पनि किङ डिस्कभरी जस्तो गाडी बनाउनु भनेर भनेको डिजाइन चाहिँ, तर हल्का अर्कै बनाउनुलाई फ्रन्ट। सो एकदम मलाई राम्रो लाग्छ यो गाडी। सबै यही भनेको मैले कसैलाई गाडी कस्तो बनाउने भनेर सोद्धा यसकै भिडियो पठाउँ क्या, यो नि भनेर आएको। डबल कटिङ विन्डो यो भइआएको अरे। यो गाडीको साउजी नि हाम्रो स्याङ्जाकै हो, अहिले उता नेपालगञ्जतिर जानुभयो मात्र हो। पुरै भन्नुभएको थियो कि मलाई, जे सजेसनहरू दिनुभएको थियो।
मुक्तारमै बनेको गाडी हो यो। Nepalgunj Kathmandu. Contact for booking. एकदम राम्रो गाडी छ, 2x1। भित्रैबाट देखाउँछु मैले यो। दियालो मेट्रो साइडमा रहेछ। दामी छ नि यसको सिट त। यो गोप्रोको क्लिप आउनु है
गोप्रो क्लिप सबै
यो चाहिँ
यति।
टिकटकमा आउँछ है।
युट्युबमा जान्छ कि भोलि नखेला त्यो
ल सट सट।
क्लोजिङ रहेछ
क्लोजिङ ऱ्याक
यो वाला सिस्टम भयो रहेछ त।
कुन?
खुट्टाको
ए यसको त यो उस पनि छ नि यहाँ त, कारको जस्तो नि यो त, सही छ नि।
हो। यो
यो दामी हो कि 2x1 मा गयो भए त तिमीलाई त फ्याट्ट सहिलो हुन्छ जान नि।
जुत्ता मार यहाँ फेरि यता जाने कसरी यता फेरि?
यहाँ यता भन्ने हो।
यहाँ टेक्ने, यहाँ टेक्ने, यहाँ टेक्ने, यहाँ टेक्ने, यहाँ टेक्ने।
ए यो चाहिँ झ्याउ छ यता जानलाई। यो 2x1 रहेछ।
हजुरको बन्ने कहिले त गाडी?
हाम्रो असार भेट छ भाइ, बन्दैछ भनौँ। ल यसको त केही चेक गर्नु पर्दैन, यो त बेस्ट छ, यो त बेस्ट। लेग स्पेस नि एकदम कडक। अझ यो यहाँ यस्तो छ है,
त्यो लर्ड कृष्णको फोल्ड हुन्छ नि फेरि यार सिट।
ओइ पानी रहेछ यहाँ। लर्ड कृष्णमा पनि जान है।
अन्त त्यो फोल्ड हुन्छ कि सिट उ गऱ्यो भने।
अपमा नि
सिट बेल्ट पनि छ यो गाडीमा त नि त। ए तर कसैले युज त गर्दैन होला। क्लोजिङ ऱ्याक
यो चाहिँ ठिक छ कि यसको यो चाहिँ अलि सानो रहेछ।
है
के यो
अनि प्रतिका यही मनपर्छ, प्रतिका।
यिन चाहिँ हाम्रो दिप्सन विष्ट भाइ हुन्, यिनी यहाँ उफ्रिरहन्।
सत्य भन्दिनँ गाइज।
सब्सक्राइब यिनले मलाई भन्नुपर्ने कि मेरो च्यानल प्रमोट गरिदेऊ भाइ।
है दाइ
12:12 जाँदा यो पार्ट 1 इन्डिङ। ल प्रयुज इन्ड गरिदेऊ।
पार्टमा फेरि म हेर्छु इन भइसकेको छ अब।
अन्त हाम्रो दिप्सन भाइले गर्छन् यो भिडियो इन्ड गरिदेऊ। अब यो भिडियोमा नयाँ मेम्बर हाम्रो हाइट कम्पेरिजन, हाइट अझ साइज पनि गर्ने अन्त यिनको सानो देखिन्छ।
के
भाइ कति वर्ष भयो?
14।
यिनले यसरी गरेर पनि त। ल इन्ड गरिदियो त मेरो भिडियो
ल गाइज यो चाहिँ पार्ट 1 कि पार्ट 2?
पार्ट 1।
पार्ट 1। ल बस पार्कको पार्ट 1 सिद्धो। भिडियो अलि ढिलै आउँछ एज एक्सपेक्टेड होइन। अस्ति पनि लास्टै ढिलो आएको थियो, कुर्दा कुर्दा 7 पुस्ता गइहालेको थियो।
यस अब क्यार्नु हेर, अब उहाँ पुनै पऱ्यो एडिट कति हुन्छ थाहा होला के अरे एडिट गर्न। अनि
त्यो पनि हो। सो होइन लाइक सेयर गरिदिनु टक्क पारेर ल, मिनिमम 500 सेयर ल।
ल सही, बाई, thank you.
ल Okay ल।
यिनको च्यानल नि मैले डिस्क्रिप्सनमा राखिदिन्छु। अन्त मेरो अडियन्स यिनकोमा, यिनको अडियन्स मेरोमा है त। ल ल सही, त्यति त हुनु पऱ्यो नि।
होइन अनि ओके। अरे एउटै भिडियो बनाएको सिधै।